सम्पूर्णमा नमस्ते, म अहिले अम्बा फार्ममा छु। हजुरहरूलाई आज मैले अम्बा फार्ममा के देखाउँदैछु भन्दाखेरि अम्बालाई चाहिँ कसरी जोगाउन सकिन्छ एउटा फ्रुट फ्लाईबाट। जुन यो अम्बामा चाहिँ किरा पर्छ, औँसो पर्छ होइन, अलिक ठुलो भएपछि हजुरहरूले देख्नुभयो होला, हजुरहरूको घर गाउँमा अथवा चाहिँ नजिक वरपर कतै हजुरहरूले अम्बा खाँदै गर्दा त्यो बोटमा चाहिँ भित्र किरा परेको हुन्छ। त्यो किराबाट कसरी जोगाउने र त्यसलाई किन जोगाउनु पर्छ भन्ने कुरा म देखाउँछु। अम्बाको साइज यत्रो यत्रो भइसके पछाडि है, यो साइजको अम्बा भइसके पछाडि चाहिँ यसमा अब किरा जुन फ्रुट फ्लाई हुन्छ त्यो फ्रुट फ्लाईले चाहिँ भित्र किरा पार्छ है, औँसा किरा हुन्छ। त्यसबाट जोगाउनको लागि चाहिँ हामीले अहिले दुई खालको गरेका छौँ। एउटा स्थानीय रूपमा हामीसँग जे उपलब्ध छ त्यो साधन प्रयोग गरेर एउटा ब्याग बनाएको छौँ। यो चाहिँ हामीले बाहिरबाट मगाएको छौँ है। यो एउटा चाहिँ फ्रुट ब्याग भन्ने आउँछ होइन, यो ब्यागमा चाहिँ ब्यागिङ गर्ने होइन, यो भित्र चाहिँ हामीले अम्बा यसरी ब्यागिङ गरेका छौँ भने स्थानीय तरिकाले हामीले लोकल चाहिँ आउँछ। अनि स्थानीय रूपमा उपलब्ध स्रोत साधन हाम्रो यो प्लास्टिक र यो पत्रिकाबाट चाहिँ हामीले यसरी चाहिँ ब्याग बनाएको छौँ। यो दुईवटा तरिकाले बनाएको छौँ। अब यो गर्दाखेरि चाहिँ अलिकति झन्झटिलो हुन्छ, घरमा बसेर बनाउनलाई समय अलिकति बढी खर्चिलो हुन्छ। अब पैसाको हिसाबले हेर्नुहुन्छ, कस्टको हिसाबले हेर्नुहुन्छ भने लगभग सेम सेम पर्न जान्छ र यसको चाहिँ रियुज पनि गर्न मिल्छ। यो नि मिल्छ, तुलनात्मक नमिल्ने होइन, तर यो चाहिँ अलिकति किफायती सजिलो पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दा यसलाई हामी प्रयोग गरिरहेका छौँ। यो ट्रायल फेजमा छौँ अहिले हामी होइन। यसरी नै हजुरहरू आफ्नो फार्ममा रहेको, आफ्नो घर वरिपरि रहेको चाहिँ अम्बालाई यसरी जोगाउन सक्नुहुन्छ। र अर्को चाहिँ जैविक तरिकाले होइन।